केही पनि रहेनछ। यसो पसलतिर जानु न, केही पाइन्थ्यो कि, सबै सकिए रहेछ।
ए हो र, के के सकिया रहेछ?
नुन तेल छ, अरू सबै सकिएको छ।
ला हुन्छ, म पसलतिर जान्छु के अरे, अब केही पाएँ भने लिएर आउँछु नि त।
अनि पैसा छ त?
पैसा त्यही 200-300 रुपियाँ रहेछ के, त्यसैको जे पाउँछु त्यही लिएर आउँछु नि त।
हस् हुन्छ, छिटै आउनु है।
हस् ल, म जान्छु है त लिनलाई।
हस्, भोक लागेको छ, अलि चाँडै आउनु है। साँच्ची मास्क लगाएर जानु न बाहिर जाँदा त।
यदि तपाईँ घरबाट बाहिर निस्कँदै हुनुहुन्छ भने अनिवार्य रूपमा मास्क प्रयोग गर्नुहोला र बाहिर जो कोहीसँग पनि भेट भयो र कुराकानी गर्नु पर्यो भने 3 फिट पर बसेर कुराकानी गर्नुहोला। घर बाहिर गएर आइसकेपछि राम्रोसँग हात खुट्टा मिची मिची साबुन पानीले धुने गरौँ।
घर बाहिर गएर आइसकेपछि राम्रोसँग हात खुट्टा मिची मिची साबुन पानीले धुने गरौँ। घर बाहिर गएर आइसकेपछि राम्रोसँग हात खुट्टा मिची मिची साबुन पानीले धुने गरौँ। खानेकुरा लिन भनेर गएको पनि पसल चाहिँ सबै बन्द छ। यो लकडाउनले साह्रै नै गाह्रो पार्यो। घरमा खाउँ भने एक एडो चामल पनि छैन, केही पनि छैन। केही लिन भनेर बाहिर गएको तै पनि पाइएन। अब काममा जाउँ, सबै बन्द छ, के काम गर्ने? अब के भन्ने होला घरमा? अब छोरी रोएको रहेछ, बुढी पनि अब बुढाले ल्याउला र पकाएर खाउँला भनेर कुरेर बस्या होला। अब के भन्ने होला मैले?
बुढो रित्तै आउनु भएको छ त, केही पाउनु भएन?
केही पाइएन बुढी, पसल गएको सबै सटर लागेको छ, सबै बन्द छ, त्यहाँबाट मात्रै रित्तै आयो। अब के खाने के गर्ने केही मेसो पाएन मैले त।
नपाए के गर्ने, हिँड्नुहोस् भित्र जाऊँ।
ल जाउँ हिँड।
अब के खाने त, केही छैन।
ए ल बुढी, आज छाट्टा टर्नी भयो नि त, चाउचाउ रहेछ नि त, अलि पहिला ल्याएर राखेको एउटा चाउचाउ केही पकाउनु त अहिले।
हुन्छ, नानी झुलाउनु नि त हजुरले, म पकाउँछु।
खैले आऊ छोरो आऊ।
हामीले त यही चाउचाउ भए नि खाउला, नानीलाई के खुवाउने हो?
ओइ, के गर्यौ तिमीहरूले? खाना खायौ?
खानेकुरा केही पनि छैन। पसल जानुभएको थियो, सबै पसलहरू बन्द रहेछ। ए एउटा चाउचाउ बाँकी रहेछ, यही पकाएर खाना लगाएको।
तिमीहरूले त चाउचाउ खायो, ठिकै छ। नानीले के खुवाउँछौ त नि तिमीहरूले?
खै के खुवाउने के खुवाउने, केही पनि छैन।
त्यसो भए माथि फ्रिजमा दुध छ, लिएर आएर नानीलाई खुवाउ नि त।
हुन्छ नि त, म लिएर आउँछु।
अहिले कृष्ण भन्ने फिल्म भयो अस्ति नै आएको।
कति सताउने र हजुरलाई पनि, कहिले के कहिले के ल्याएर खाइराखिएछ।
के भयो त नि, एकअर्कालाई यस्तै बेला त हो नि सहयोग गर्ने। बाँकी थियो र लिएर आएर खायो नि त।
अहिलेको छाक त टर्यो, भोलि पो के खाने होला, साह्रै तनाव भयो मलाई त। सरकारले पनि यही बेलामा राहतको व्यवस्था गर्दैदेखि धेरै राम्रो हुन्थ्यो है।
हुन्थ्यो नि।
यो विपदको घडीमा रोगले भन्दा पनि भोकले मर्ने धेरै छन्, धेरै हुनेछन्। त्यसैले गर्दाखेरि एकले अर्कालाई सहयोग गर्ने भावना राखौँ। तपाईँले मलाई, मैले तपाईँलाई सहयोग गरौँ र हामी सबै स्वस्थ भएर बाँचौँ। धन्यवाद। साथै यस च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।